नेपाल सरकारले फेसबुक सहितका सामाजिक सञ्जाल बन्द गर्दैछ। नेपालको कानुन अनुसार नेपालमा दर्तामा नरहेका सामाजिक सञ्जालहरूलाई सूचीकृत हुन दिएको एक साताको अल्टिमेटम आज सकिँदैछ, तर अहिलेसम्म कुनै पनि सञ्जालले दर्ताका लागि निवेदन दिएका छैनन्। सरकारले आफूले गरेको ताकेतालाई ठूला सामाजिक सञ्जाल प्लेटफर्मले व्यवस्था गरेपछि बन्द गर्ने सम्मको दावी यस अघि नै गरिसकेको छ। सरकारले सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित गर्न 2 वर्ष अघि नै निर्देशिका बनाइसकेको थियो। सोही निर्देशिकाका आधारमा नेपालमा सञ्चालनमा रहेका स्वदेशी तथा विदेशी जुनसुकै सामाजिक सञ्जाल कम्पनीलाई दर्ता अनिवार्य भनिएको छ। यसअघि पनि सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले पटक पटक सूचना निकाल्दा अटेरी गरेपछि मन्त्रीपरिषद बैठकले नै निर्णय गरेर अघि बढिसकेकाले पछाडि फर्कन सक्ने अवस्था नरहेको यसअघि नै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताइसकेका छन्। उता नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले पनि सबै दर्ताविहीन सामाजिक सञ्जालहरूको सूची बनाइसकेको हुँदा भदौ 19 गतेदेखि नेपालको कानुन अनुसार दर्ता हुन नआउने कम्पनी क्रमशः निष्क्रिय हुँदै जाने गुरुङको भनाइ छ। गुरुङका अनुसार मन्त्रीपरिषद बैठकले गरेको निर्णय अनुसारको एक साताको अल्टिमेटम आज सकिएको छ। नेपालमा अहिलेसम्म 7वटा सामाजिक सञ्जाल मात्रै कानुन अनुसार दर्ता भएर सञ्चालनमा रहेका छन्। सर्वोच्च अदालतले पनि स्वदेश तथा विदेशबाट सञ्चालनमा आएका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सञ्चालन पूर्व नेपालका नियामक निकायमा अनिवार्य दर्ता गराउने नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश पहिल्यै दिइसकेको छ। उक्त आदेश उल्लेख गर्दै सञ्चार मन्त्रालयले भदौ 12 गते सूचना जारी गर्दै 7 दिनभित्र अनिवार्य रूपमा सामाजिक सञ्जाल कम्पनीहरूलाई सूचीकृत हुन भनेको थियो। यदि सरकार अब आफ्नो निर्णयबाट पछाडि नहटेको खण्डमा फेसबुक लगायतका सामाजिक सञ्जाल नेपालमा क्रमशः बन्द हुँदै जानेछन्।